जलन त बबाल लाग्छ केटा मलाई भाइ, मा कसम। हट मा चिकन मिठो दिएको एडिट पनि भाइ। आमा कसम ओइ, माइला दाइ हो यो, कत्रो मोटे हो यो त ओइ। आइया लास्ट हँसाउने क्या फेरि।
हमला हमला ऋषि धमाला।
50K समयमा जेभेन हुन्छ, मेरो नि आउन सक्छ कुनै दिन केटा। जलन त हाम्रो जेभेन सिनमा नि भिडियो आउँछ है मेरो। जाओस् जाओस्, होलन होलन जाउँ। जलन के हेरौँ त नयाँ जे या project yeah of course of course माइला दाईको film Maila done. Skip ads, skip ads, skip ads, skip ads, skip ads, skip ads chat, hold on.
के गर्दै हुनुहुन्छ?
आज ठोकेको पाकिस्तानकी केटीलाई पनि ठोके, चाइनिजलाई पनि ठोके।
घरमा बुढी भएको मान्छे बाहिर ठोक्दै हिँड्ने हो?
राम्रो सोच्नुहोस्।
के राम्रो सोच्ने?
कसरी त्यस्तो चाहिँ नराम्रो सोचहरू दिमागमा पाल्न सक्नुहुन्छ यार?
हजुरले ठोके भन्नुभयो अनि मैले त्यही बुझेँ।
तिम्रो बानी पनि बहुत खराब छ कि तिमी मान्छे कमिना जो रहन्छौ कि तिमी।
कसलाई भने कमिना? अलिक विचार गरेर बोल्नु है।
अन्ना खाने मान्छे होस् त।
हो त, के हजुरले यस्तो खैनी खाने सोच्नुभयो कि क्या हो?
त्यही सिकाएको तँलाई संस्कार।
किन मैले के गरेँ त्यस्तो?
आफ्नै दाइका प्राइभेट कुराहरू चाहिन पर पर्सनली कुराहरू लडेर चाहिन पर बजारमा झ्याप झ्याप्ती पारिदिएछ।
पार्नु परेन त अनि हजुरले आफै लाइफमा खैनी खाने। अब यो भिडियो म युट्युबमा हाल्छु, के गर्नुहुन्छ?
तिमीले चाहिन पर तातो भुरो आगोमा चाहिन पर हात हालेका छौ, त्यसको अन्जाम बहुत भयङ्कर हुन्छ जलन। मुम्बईका डनहरूसित त
जलन
छौ
जेभेन फर रियल।
त्यसको अन्जाम बहुत भयङ्कर हुन्छ जलन। मुम्बईका डनहरूसित त चाहिन पर पंगा लिएर हिँड्ने मान्छे म भनेको म शिव खरेल हो।
मान्छेले यसरी धम्की दिने काम नगर्नु है।
तिमीलाई छोड्दिन आज उपरान्त। त्यो भिडियो डिलिट गर।
गर्दैन म, के गर्नुहुन्छ?
अन्यथा तिम्रो लागि चाहिन पर अब दिन गिन्ती गर।
भन्नु नि के गर्नुहुन्छ ल?
हेर्दै जाऊ के गर्छ मान्छेलाई।
यसरी खुलेआम धम्की नदिनुहोस्, फेरि मैले मेरो दाइहरूलाई पठाउनु नपरोस् नि हजुरकोमा।
पठा तेरा दुई चारवटा चाहिन पर को को छन् तेरा चाहिन पर गुन्डाहरू पठा।
हामीले चिनेको केटाहरू निकाल्नु नपरोस् क्या, फर रियल क्या।
के उखाड्छौ तिमीले?
तपाईँलाई मेरो केटाहरू खुकुरी हान्न आउँछ, अब के गर्नुहुन्छ?
खाइमे केटाहरूलाई धम्काए माने होला मलाई, यो माइलो दाइ यो बुझिस।
हेर्दै जा मेरो केटाहरूले तँलाई कस्तो हान्छ।
त्यसलाई कुट्नु परेन।
कसैको दम छ च्यालेन्ज गर्ने आइयो मैदान।
भिडियो नजाने आयो।
तँलाई कस्तो हान्छ।
त्यसलाई कुट्नु परेन।
कसैको दम छ च्यालेन्ज गर्ने आइयो मैदानमा।
सक्सेस त आउन मेरो छेउमा।
कहाँ बस्छ यो यार?
स्वयम्भूको भगवान चोकमा आइज।
जिस दिन म नेपाल गएँ नि त्यस दिन तँलाई पातालबाट पनि खोजेर निकाल्छ माइला दाइ।
बोल्ने हो, थुतु नचलाउने, जिब्रो चलाउने मात्रै छ।
साँच्चीकै एक्सन लिने हो मैले।
को आउँद सक्छ मेरो छेउमा?
जापानबाट धेरै समय लाग्दैन आउनु।
छिराइदिन्छु छोरा, आइज।
आइया, खेल्छ।
खेल्ने हो म त।
आइया।
आउँदिनँ म, आउँछु, घुम्न आउँछु।
जिस्किया छौ मैले दाइलाई।
काकाहरू सबै जिस्किएको हो क्या, मजाक गरेको यो भिडियो।
फाइटै बढाइदिने हो, भिडियोबाटै लफडा बनाइदिने हो।
किन सिरियसली लिनुहुन्छ? भिडियो डिलिट गर भनेर धम्की दिनुभएछ मलाई।
त्यो भिडियो डिलिट गर। गोरी खान त दिनुहोस् कमसेकम मान्छे।
त्यही त नि, मलाई पनि गोरी खान दिनुहोस् न।
तपाईँहरू पनि त फ्रीमा खान पल्कनु भएको छ नि त, अर्काको कन्टेन्ट किन चोर्नुहुन्छ तपाईँहरू?
चोरेको भन्नुहुन्छ यार, अलिअलि भिडियो बनाउनु त दिनु पर्यो नि हजुर जस्तो टिकटक स्टारले।
खोयाको स्टार हुन्छ।
त को जस्तो फेरि म त स्टारै हुँ नि त।
पोखरीको स्टार हो तपाईँ।
काका यो अनलाइनमा झगडा गर्न आउनेहरूको कुरा सुन्ने नै होइन क्या, हजुर नै हो नेपालको टिकटक स्टार।
टिकटक स्टार माइलो दाइ हो जापानको। उखाडौ के उखाड्छ उखाड्छ।
आज अलिकति माथि पुगेर सानपट्टि तेरो।
पत्रकार मेरो हातमा छन्, साथीभाइ मेरो हातमा छन्, पैसो मसँग छ, मसँग के छैन।
धेर नखोक भाइ।
मैले चाहने हो भने जे पनि गर्न सक्छु आजको डेटमा।
गर्नु सक्दैनस् केही पनि।
तँलाई मैले भर्खरै तेरी आमाको गाली दिउँ भन्छौ है।
अलिक रेस्पेक्ट गर्नु सिक।
रिस्पेक्ट गरे रिस्पेक्ट मिल्छ।
रिस्पेक्ट हामी गर्छौँ, तर मलाई पनि रिस्पेक्ट गर्नु पर्यो।
I respect you.
Thank you, thank you so much.
Thank you.
Chicken नि हो के हो के हो गरी कमेडी गरी मुजी एग्रेसिभ गरी लामो सरी मुजी।
So much.
Fuck you मुजी यस्तो मुजी यस्तो।
बेहोरा नभएकोमा साला खाते कमिना गए गुज्रेको मान्छे हो।
आइयामा द्याट यो भाइ डौल है भाइ, जलन त बबाल लाग्छ केटा मलाई भाइ, मा कसम। हाम्रो दादाहरू म जलन is incomplete without साकार यार गाइज। आइया लास्ट हँसाउने क्या फेरि। वाइल्ड क्या वाइल्ड ब्रो।
को कुरा गरेर हुँदैन क्या भ्याकुते म्यापका साले।
उहाँ चाहिँ को हो फेरि यार यसरी दाइको उमेरको मान्छेलाई भ्याकुटे भनेर गाली गर्ने?
जय गाली गर्दै गर्छन् यार।
रमाइलो गरिरहेछ यार, के गरिरहेछ त्यस्तो नराम्रो।
त्यही त, रमाइलो गर्न दिनुहोस् न यार, किन गाली गर्नुहुन्छ बेकारमा? कमेन्टहरू त्यस्तै फेरि।
जसलाई पनि देख्छु उल्टै कमेन्ट लेखे आउँछन्।
जसलाई पनि देख्छु उल्टै कमेन्ट लेखिया हुन्छ।
अनि
मेरो नि आउन सक्छ कुनै दिन केटा जलन त हाम्रो मेरो obviously we feel me what I'm saying, Jeven for real.
हाम्रो काका लाइभ बसेको बेला च्याटमा के लेखेको त्यस्तो?
मैले अब के के लेख्छन् हुन्छ यार केटाहरूले।
तिमी सानातिना चाहिँ गाली गलौजहरूलाई पचाउन सक्नुपर्छ के।
पचाउने कुरा गर्नुहुन्छ, जसो लेख्यो त्यस्तै गाली गर्नुपर्छ कि यिनीहरूलाई।
बिहान के लड्यो आइयो।
तिमीहरूको यसरी गाँड मारिदिन्छु नि मैले आज आइयो मादर चोत हो, फाल्टु यहाँ नलेखे। लक्ष्मण थापा त पनि गइस मादर चोत। सिधा त्यहाँ गाली पनि दिने हो, बलक पनि ठोकिदिने हो। जतिले यहाँ गलत लेख्छौ गाली पनि दिन्छु, बलक पनि ठोकिदिन्छु।
लाइभ च्याटमा नराम्रो लेख्नेलाई त गाली गर्नुभयो ठिक छ, अनि त्यो ट्याप ट्याप नगर्नेहरूलाई पनि गाली दिनुभएछ फेरि के हो यस्तो? यो त भएन नि फेरि।
डबल ट्याप गर्न सक्नुहुन्न तपाईँहरूले, तमासा हेर्नुहुन्छ बसेर। ट्याप ट्याप गर्न त सक्नुहुन्छ, तपाईँहरूका हात भाँचिया छन्।
त्यो तरिका बोल्ने तरिका छैन।
माइला दाइलाई चिनिया छौ तिमीहरूले? माइला दाइ को हो भन्ने कुरा?
बिल्ला होस् म।
तेरो बाउ होला नि, तेरो बाउ साला।
हेर्न बोल भाइ।
ओइ खाते कोसित कुरो गर्दैछस् तैँले?
लाइभमा आएर मातेर धेर बोल्छ।
हरामी साला।
हेर रिस उठेको।
कत्रो मोटे हो यो त ओइ।
कोसित कुरो गर्दैछस् तैँले?
लाइभमा आएर मातेर धेर बोल्छ।
हरामी।
आमा कसम ओइ, माइला दाई हो यो? माइला दाईको नि दाई हो यो? हेलो, यो त वाइल्ड हो त, एक्सट्रिम हो त यो त।
साला।
हेर रिस उठेको।
घरबाट निक्लो छिटो तरुनी खोज्नलाई, तरुनीको घरमा जाँदा बाउले
देखायो डन्डा, डन्डादेखि भाग्दाखेरि खुट्टो मर्की हाल्यो, खुट्टो मर्केर मजाले चाहिन पर्यो, दुईजना भाग्न
के हो यो?
भर्खरै जुराइदिए र्याप।
यस्तो पनि र्याप हुन्छ?
मेरो राइटमा हुनुहुन्छ जी बब अनि लेफ्टमा हुनुहुन्छ माइला।
जीवा आइपुग्यो अब फेरि यहाँ अब।
एकचोटि हल्ला गर्नु पर्यो। रेडियो माइला, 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 let's get it.
चिकनी चिकनी पतली कम्मर ऐसे नहीं
र्याप हान भने गीत गाउँछ मुजी।
यो कस्तो हो त फेरि? यो र्याप होइन।
माइला, माइला, let's get it.
ओइ मिल्दिरह है, नाइस है, यो मिलेको है यो चाहिँ।
चिकनी पतली कम्मर ऐसे नहीं
र्याप हान भने गीत गाउँछ मुजी।
यो कस्तो हो त फेरि? यो र्याप होइन।
सिक्ने आइज तेरो बाउकोमा।
तिमी भन्दा बढ्ता पढे लेखा त मेरा छोरा छन्, तिमीले मलाई सिकाउँछौ?
र्याप गेम मेरो लुडो खेल्ने छक्का त।
साले छक्का नामर्द।
मिलेन लेभल तेरो बाउ बोला।
तेरो बाउ होला नि, तेरो बाउ साला।
हाइट छोटो दिमाग बोतो यो माइलाको।
चुतिया साला दिमागका कुरा गर्छ।
एउटा खसी सिङ्गे खाने ज्यान खाइ लाग्दो।
मैले कस्तो र्याप निकाल्छु भने
किन आउनु पर्यो बरु गाए हुँदैन र भजन।
के छ हातमा गन, हप्ता छिटो गन, नगर धेरै कन कन कन, भेट्लास फेरि दनादन।
तेरो बार्जहरू सुन्दा फेरि चित्त बुझेन माइला, मलाई भएन हजम।
स्कुल पढ्ने होला, गाँजा र चरेस खान गयो होला होइन?
खाए त गाँजा आफ्नै बाउको खाए।
तँलाई डरो दिन पर्थ्यो के तेरो?
मिलाएको छ है video, W W W W effort लागेको छ भिडियोमा ओइ, नो क्याप।
र चरेस खान गयो होला होइन?
खाए त गाँजा आफ्नै बाउको खाए।
तँलाई डरो दिन पर्थ्यो के तेरो बाउ बुवा आमाले? पता नै के संस्कार सिकाए तँलाई।
हल्ला नगर मुजी गाउँ गोठाले।
आइमे केटालाई धम्काए माने होला मलाई यो माइलो दाइ यो बुझिस्?
यसले कसलाई थर्काएको हो?
माइला दाइ भनेको तपाईँहरूको आदरणीय दाजु जो।
लेभल मिलेन तेरो मेरो, कहाँ छ तेरो जेठो दाइ?
तिमी बढी नबोल है, मलाई पारा तातिएको छ, मैले काटिदिन्छु।
यो दाइ खालि कुरा गर्नु खोज्छ मार्का।
दाजुलाई कसैले पछार्न सक्छ? सक्दैन नि फेरि।
मैले नै जित्छु नपत्याए बाजी।
अनि काका हजुर चाहिँ फिल्म बनाउँदै हुनुहुन्छ?
पुण्यजीले एउटा फिल्म बनाउने।
What is the meaning of W? W भनेको चाहिँ it's a gang sign type shit in a different way. You feel me? It's a W भनेको win. We are winning. We are winning भनेको स्वाद, बुझेनौ? क्लिप खोज्न गाह्रो हुन्छ या W for
भन्नुभएको छ।
फिल्मको नाम चाहिँ माइलो डन राख्ने अरे, जसमा मेरो मेन भूमिका हुन्छ।
राजपाल यादव टाइपको रोल के, कमेडियन भिलेन के तपाईँ? माइलो डन।
ए माइलो डन त्यस्तो दिन खोजे हन्।
देखो देखो, दरिंदगी चेहरे से टपकती है। नंबर 1 का
टिकटकमा लाइभ बस्नेहरू सबै मिलेर फिल्म बनाउने रे, स्टोरी पनि तयार भइसकेछ।
हेलिकप्टरबाट AK-47 पड्काउँदै आउँछ हेलिकप्टरबाट, अनि पुलिसले तलबाट फायरिङ गरेर चाहिन पर्यो हेलिकप्टर उडाइदिन्छन्। माइलो डन चाहिन पर्यो प्यारासुटको माध्यमबाट सिधा ट्रकमा आएर खस्छ।
अनि त्यो ट्रकलाई महानगरले बन्जर नाला लैजान्छ, अनि हजुरलाई त्यहाँ फोहोर फाल्ने ठाउँमा फालिदिन्छ, त्यसपछि फिल्म सकिन्छ होइन?
चाहिए कुरा नगर।
अनि फिल्ममा के के हुन्छ सबै यहाँ भनेपछि हलमा को जान्छ त्यो फिल्म हेर्न?
चल्ला एउटा फिल्म त कस्तो नचल्ला र यहाँ ठिक।
पिएचडी स्कोरको हालत यस्तो छ, गफ हेर्नु न।
मिडिया पनि छ, अलिकति पैसावाल पनि हो, एउटा रोल चाहिँ दिने पनि अनि लगानी पनि गराउने ऋषि धमला पनि हुन्छ।
ऋषि धमला र पत्रकारको रोल दिने।
हिरोनी मध्ये एउटा ऋषि धमलाको श्रीमती एलिजा गौतम, देख्नु भएको छ फिगर? देख्नु भएको छ फिगर? ऋषिलाई नि
अब
ऋषि धमला र पत्रकारको रोल दिने।
हिरोनी मध्ये एउटा ऋषि धमलाको श्रीमती एलिजा गौतम, देख्नु भएको छ फिगर? देख्नु भएको छ फिगर? ऋषिलाई नि खेलाउने, उसको बुढीलाई नि खेलाउने। अनि माइलो डनले त वा एलिजालाई नचाहिरह त्यस्तो सिन राखिदिने लजा।
अब
अनि छक्कै।
तेरे को क्या है, बहुत मजाक लग रहा है तेरे को ये सब चीज। मत कर बेटा, मत कर, मैं बोल रहा हूँ बेटा मत कर ये सब, मत कर, तेरे को वार्निङ है ये, मत कर ये सब, सुधर जाओ।
एउटा गीत गाउँछु।
त्यो गीत गाउनुहोस् त।
हमला हमला ऋषि धमला, अरे हमला हमला ऋषि धमला।
स्वर त राम्रो छैन नि त।
चाहिए कुरा नगर भयो।
तपाईँलाई मनपर्ने पेय पदार्थ के हो?
मलाई त अझ होका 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 राम्रो लाग्छ।
अनि खानामा तपाईँको रुचि केमा छ?
I like to spicy dishes.
Prem, रोमाञ्च र सेक्समा चाहिँ सबभन्दा तपाईँलाई मनपर्ने चिज के हो?
धेरै नबोल है तिमी, धेरै फाल्टु नबोल, बकवास गर्छौ तिमी।
जनता जान्न चाहन्छ, बताउनु छ तपाईँ अत्यन्त रमाइलो मान्छे।
जबरजस्ती गरेर हुन्छ?
यहाँ इन्टरभ्यू भइसक्यो अब होइन त, हाम्रो जलन दाजुको भिडियोमा इन्टरभ्यू भइसक्यो।
बकवास गर्छौ तिमी।
जनता जान्न चाहन्छ, बताउनु छ तपाईँ अत्यन्त रमाइलो मान्छे, सज्जन मान्छे, तर रक्सी बढी खाने क्या किन?
जबरजस्ती गरेर हुन्छ? चाहिए कुरा नगर भयो।
अब म रक्सी पिउँदिनँ भनेर भन्न सक्नुहुन्छ तपाईँ?
तपाईँ जेपिटी उही नबोल्नुहोस् है।
रक्सी कति पिउनुहुन्छ तपाईँ?
पानी खाँदाखेरि रक्सी खा भन्छ तैँले।
तपाईँ विवाह गर्दै हुनुहुन्छ अरे।
मलाई चाहिँ केटाहरूलाई चाहिँ नजिस्काउने गरे है तिमीले।
तपाईँलाई युवतीहरूले धेरै मन पराउँछन्।
जिस्किया छौ मैले दाइलाई।
युवतीहरूले मन पराउने कारण के रहेछ खोज्नु हो रहस्य?
बकवास नगर्नुहोस् भयो, छोड्नुहोस्, म्युट हानिदिएँ मैले तपाईँ।
तपाईँसँग कति पैसा छ आजको दिनमा?
यी यति धेरै जिस्काउँछ साला कुकुर।
तपाईँ उग्र नहुनुहोस्।
यता सुन्नुहोस् मेरो कुरा अब।
तपाईँ चुप लाग्नुहोस्।
औँला नदेखा मुजी, औँला देखाएर कुरा नगर।
हात जोडेर भन्छु, सभ्य हुनुहोस्, शिष्ट हुनुहोस्।
किनकि माछा
जे पाए त्यही बोल्ने।
देखा मैले आफ्नो औकात फेरि।
तपाईँसँग हिम्मत छ, साहस छ।
जस्तालाई भ्याइन्छ दुईटालाई चाहिनु पर्यो, मेमोटनी चाहिनु पर्यो, बल राख्छु।
त्यस्तो पावर छ है तपाईँसँग।
आइया, कस्तो बनाएको होला क्या एडिट पनि मुजी, एडिट पनि कस्तो गरिदिएको होला क्या ला अब पुरै भित्रै कज बनाइदिएको छ क्या।
शिष्ट
किनकि माछा
जे पाए तपाईँ उग्र नहुनुहोस्।
यता सुन्नुहोस् मेरो कुरा अब।
तपाईँ चुप लाग्नुहोस्।
औँला नदेखा मुजी, औँला देखाएर कुरा नगर।
हात जोडेर भन्छु, सभ्य हुनुहोस्, शिष्ट हुनुहोस्।
किनकि माछा
जे पाए त्यही बोल्ने।
देखा मैले आफ्नो औकात फेरि।
तपाईँसँग हिम्मत छ, साहस छ।
जस्तालाई भ्याइन्छ दुईटालाई चाहिनु पर्यो, मेमोटनी चाहिनु पर्यो, बल राख्छु।
त्यस्तो पावर छ है तपाईँसँग।
2.5 किलाको जो हात पऱ्यो भन्ने हो नि एकचोटि।
तपाईँले हात हाल्ने होइन।
यसरी उल्टा हातले चाहिनु पर्यो दिने हो।
तपाईँ यहाँ झगडा गर्न आएको होइन।
के घन्टा गर्न बोल्छौ त तिमी फेरि?
गल्ती गर्नु भएको छ, तपाईँले माफी माग्नु।
दाइ गल्ती भयो, अब गाली गर्दैन।
Thank you so much.
हस्त धन्यवाद।
म एक्सन पनि गर्न सक्छु, म मार्सल आर्ट सिकेको मान्छे हुँ होइन, कमेडियन त म छँदैछु। डान्स स्टेप मेरो कस्तो छ तपाईँलाई थाहा छ, डाइलग कतिको बोल्न सक्छु थाहा छ तपाईँलाई। अब चर्चित चेहरा टिकटकमा छँदैछ भनेपछि किन नउत्रनु पर्यो पर्दामा ल भन्नुहोस् त।
त्यही त हजुर पर्दामा उत्रिने कुरा थाहा पाइसकेपछि उता अनमोल केसी रुँदै हुनुहुन्छ अरे, मेरो मेगा स्टारको ट्याग खोसिने भयो भनेर।
हो हजुर अनमोल केसी मलाई चिन्नुभयो नि?
जग्गा बेच्ने कुरो फिक्स गरेर आएँ है, 2.5 करोड मेरो तर्फबाट लगानी हुन्छ। म यहाँ हिरो बन्दैछु लगानी गरेर। अनि
जहिले पनि हिरो बन्न खोज्छ क्या?
मलाई हिरोको रोल चाहिन्छ।
तपाईँको थोबडा छ हिरो बन्ने, पहिला थोबडा हेर्नुहोस् न।
गजब बेइज्जती।
त्यसो भए म लगानीबाट हात
पुण्यजी, तपाईँले कुरा आज एउटा बोल्नुहुन्छ, भोलि एक थोक बोल्नुहुन्छ, त्यस्ता कुराले हुँदैन।
होइन, म अभिनय गर्दिनँ, म स्क्रिप्टमा काम गर्छु।
उहाँलाई एउटा नेता, कुनै नेता बनाइदिउँला न अमितजी।
त्यही त, रियल लाइफमा नेता बन्ने यस्तै भयो, अब फिल्ममा भए पनि नेताको रोल दिनु पर्यो।
अब बिउ र माइला डनको बेड सिन बनाउने कि नबनाउने?
मजाक उडाउने मात्रै छन्, सिरियस लिएर काम गर्ने मान्छे कोही पनि भएनन् कि।
कस्तो कुरो गर्नुहुन्छ, सिरियसली गर्ने हो नि काम।
असम्भव भन्ने केही पनि छैन।
असम्भव भन्ने केही छैन, तर अलिअलि लुक्स पनि हुनुपर्छ है काका हिरो बन्नलाई।
पहिला दीपक राज गिरीलाई हिरो स्वीकारेका थिए, तर भयो त माग्ने बुढो तपाईँ जति ह्यान्डसम छैन नि।
ह्यान्डसम नभए पनि माग्ने बुढासँग त कला छ नि त, हजुरसँग के छ त देखाउनु त?
आयो माइला डनसित पङ्गा लिनलाई।
हाँस हेर्न राखेको छ र।
यो चाहिँ डब्लु अरे, यो चाहिँ डब्लु हो। आइया ओइ हेलो।
हाँस हेर्न राखेको छ र।
दाइ डिस्टर्ब नगर्नु यार, दाइलाई खाने हुन्छ क्या। ल फेरि सुरु गर्नुहोस्।
हाँस्दो रहेछ र, हाँस्छस्
यार एकछिन चुप बस यार।
हो म बोले।
के गर्न बोल्छौ त तिमी फेरि?
बोल्नलाई आएको म।
गाली दिन नपरोस् यहाँ आएर ख्यास ख्यास गर्दाखेरि।
जेल तोडेको सिन पनि इमेजिन गरिसक्यौँ, कहाँ गर्ने के गर्ने भन्ने।
अच्छा।
तपाईँको जस्तो चेहरा, तपाईँको जस्तो हँसाउन सक्ने, तपाईँको जस्तो एउटा मल्टी ट्यालेन्ट व्यक्तित्व नभएको हुनाले अब गाउन पनि सक्ने, तपाईँकै भोकलमा एउटा गाना पनि राख्नुपर्छ है।
तारिफ पनि अलि हुने गर्नुपर्छ नि, कत्रो उचालेको यार।
उचालेका हुन् र पुण्यले होइन।
उचाल्ने मात्र होइन, उचालेर पछाडि पनि सक्नुभयो। पहिला यो भिडियो हेर्नु न।
यस्ता मान्छेहरू जसको अभिनय क्षमता छैन, कला छैन, व्यक्तित्व छैन, कृतित्व छैन, तिनीहरूलाई फेरि फिल्म स्टार पनि
रफु चक्कर छ।
कस्तो चुतिया बेहोरा देखाउनु भएको यार, मुख अगाडि त तारिफ गर्दै हुनुहुन्थ्यो त फेरि।
तपाईँमा के कमी छ र तपाईँलाई उचाले भने? टिकटकको सुपरस्टार हो तपाईँ।
भगवान कसम लगानी पनि गर्छु भन्दै हुनुहुन्थ्यो।
भगवान कसम 2.5 करोड म लगाउँछु।
लगानी गर्ने भनेको प्रड्युसर तपाईँहरूले।
कसैलाई बौला कुकुरले टोकेको छैन कि तिनीहरूको नाम।
लगानी गरौँ।
हरामी साला।
आफै लगानी लगाउने, आफै फिल्म खेल्ने, आफै डुब्ने।
अरे ओ पुण्य, तिम्रो चलाकीले तिमी हुँदैछौ शून्य।
त्यसको टिकटक बाहिर कुनै अस्तित्वै छैन होइन, त्यो मान्छे टपर टुया हो।
हरामी साला।
त्यो दुई कक्षाको मान्छे, त्यसको के छ?
आफू चाहिँ पिएचडी गरेर के के नै गरेर जस्तो क्या, लास्टमा आएर त्यो टिकटक लाइभमा बसेर भिख त माग्दै हुनुहुन्छ नि, त्यो पनि माइला दाईको सपोर्टमा।
पहिला नक्कली माओवादी बनेर उठ्ती पुर्ती गरे, काठमाडौँमा घडेरी किने, पछि नक्कली अभियन्ता बनेर पीडितको फोटो देखाएर लुटपाट गर्दा हेमा श्रेष्ठले पिटिन पनि क्यारे युट्युबे लाएर, अनि उहिले टिकटकतिर आएर त्यो जापानको भ्यागुते माइला भन्नलाई फुलाउँदै फुटाउन खोजिरहेका छन्।
माइला डन नाम राखेर फिल्म बनाउने, निजगढको जग्गा बेचेर लगानी गर्छु, यो मान्छे राख्ने, हजुरलाई यस्तो रोल दिने भनेर माइला दाईलाई चुतिया बनाउने, माइला दाईले साँच्चै के हो भनेर डायलग फाले फाले हुनुहुन्छ बिचरा।
जाऊ केटा, ठाउँ ठाउँमा गएर डन माइलाको प्रचार सुरु गरौँ। अनि मार्छ बल्ल माइलो डनले एन्ट्री।
काका, अब साँच्चीकै माइला दाई नामको चलचित्र बन्ने यस्तै भयो। बरु मैले अलिअलि एडिट गरेर बनाइदिएको छु, त्यही हेरेर चित्त बुझाउनु है अब।
ल शिखर।
माइला।
साला गामा दम छैन, अब बन्नु छ डन।
फिल्म हेर्नुपर्ने हुन्छ। कस्तो चाहिँ फिल्म हुन्छ कि अब के हुन्छ?
माइला दाइलाई पनि चिन्न सकेन त्यो।
के नाम हो रे
फिल्म धेरै चल्यो क्या अब टिकटकमा।
तेरो?
तपाईँ भुल्नुभयो कि म को हो भनेर।
कोस रे त?
डनहरूको पनि महाडन हो माइलो डन भनेको।
भाग भोसडी। चियर बागा।
जसले लिन्छ माइलो डनसित पंगा, ओ हुन्छ सदाको लागि नङ्गा।
अरे अरे
डायलग नै दिन्छ त बेला बेला।
ए साला।
माइला डनको गोली और बन्दुकको गोली कहिले खाली जाँदैन।
बुढाले।
बन्दुक पुड्काएछस् कहिले?
माइलो डनले त हात हतियार चलाउँछ क्या।
अरे अरे साला।
संसारको कोही त्यस्तो तागत छैन जो चाहिँ नपर माइलो डनसित पंगा लिन्छ।
अरे आदल पादल बहुत छन् मलाई धम्की दिने, म हेर्छु तपाईँ मेरो के उखाड लिनुहुन्छ।
माइलो डनसित दुश्मनी ठिक छैन केटा।
त सुन, भन के कुरा गर्नु छ भन।
सुन्नु मेरो कुरा अब। 24 घन्टा भित्रमा त्यो बस्ती छोडेन भने माइलो डनको एन्ट्री हुन्छ। माइलो डन।
एउटा कुरा आफ्नो दिमागमा सेट गरेर राखिहाल, आजदेखि त हाम्रो काममा टाङ अडाउँदैनस्, बुझे?
के धम्की आयो रे छोटे?
कस्तो धम्की रे? होसियारी
के भन्छ, फिल्मै सुरु भयो त यहाँ। हेलो।
गराएछु तँलाई म, होसियारी।
एउटा कुरा याद राख, जब जङ्गलमा दुईटा बाघ भिड्छन् नि त एउटा बाघको के हुन्छ थाहा छ नि तँलाई?
तँ पनि कालो म पनि कालो, हेर्छु साला कसको पहिला मर्ने पालो।
अब
भोसडी।
To be continued. Nice केटा, नाइस नाइस, टु गुड रे।